वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभः निर्विघ्नं कुरु मे देव सर्वकार्य सुसर्वदा। ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। ॐ क्लीं कृष्णाय नमः। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। समादरणीय दर्शकवृन्द नमस्कार, जय श्री मुक्तिनाथ। पालिका टेलिभिजनको प्रातःकालमा प्रसारण हुने कार्यक्रम पञ्चाङ्ग सोमा यहाँहरूलाई हार्दिक स्वागत एवं अभिवादन। आउनुहोस्, आजको शुभ बिहानीसँगै आजको पञ्चाङ्ग हजुरहरूबीच प्रस्तुत गर्न गइरहेकी छु। आज मिति 2083 साल भदौ 8 गते सोमबार, 2026 अगस्त 24 तारिक, दक्षिणायन वर्षा ऋतु, रौद्र नाम संवत्सर। पञ्चाङ्ग निर्णय अनुसार श्रावण शुक्ल पक्ष द्वादशी तिथि, नक्षत्र पूर्वाषाढा, योग प्रीति योग, करण भवकरण, आनन्दादि उत्पात। चन्द्रमा आज धनुराशिमा गोचर गर्दै हुनुहुन्छ भने सूर्य सिंह राशिमा। र आज बिहान सूर्योदय 5 बजेर 39 मिनट जाँदा हुनुभयो भने सूर्य अस्त बेलुका 6 बजेर 32 मिनट जाँदाखेरि हुनुहुनेछ। र आज जन्मने बच्चाको नामको पहिलो अक्षर भू ध फा ढ हुनेछ। र आजको दिनको फल बिहान 5 बजेर 38 मिनटदेखि 7:51सम्म अमृत बेला रहेको छ। त्यस्तै 7:51देखि 8:52सम्म काल बेला रहेको छ। 8:52देखि 10:29सम्म शुभ बेला रहेको छ। 10:29देखि 12:05सम्म रोग बेला रहेको छ। 12:05देखि 1:52सम्म उद्वेग बेला रहेको छ। 1:52देखि 3:19सम्म चर बेला रहेको छ। 3:19देखि 4:56सम्म लाभ बेला रहेको छ। 4:56देखि 6:33सम्म अमृत बेला रहेको छ। हामीले कुनै कार्यको प्रारम्भ गर्दैछौँ, यात्रा गर्दैछौँ भने शुभ बेला, लाभ बेला, अमृत बेलामा गरेका कार्यहरू सिद्धि हुनेछन्। आज उत्तर पूर्वको यात्रा गर्दा राम्रो हुनेछ र केही कार्य गर्दैछौँ भने उत्तर पूर्वमुख गरेर गर्दाखेरि शुभ हुनेछ। र आज यात्रा गर्दा खिर खाएर यात्रा गर्दाखेरि राम्रो हुनेछ। आज रुद्री अग्नि जुरेको छ, घरमा पूजा लाउँदाखेरि राम्रो हुने नै देखिन्छ। र आज सोमबार, श्रावण शुक्ल पक्षको अन्तिम सोमबार भनेर भनिन्छ। आजको दिनमा विशेष गरेर भगवान शिवजीको पूजा आराधना गर्दाखेरि हाम्रो सम्पूर्ण कामनाहरू आशुतोष भगवान भोलेनाथले पूर्ण गरिदिनुहुनेछ। र हजुरहरू श्रावण महिनाको नियमित व्रत बस्नुभएको छ भने आजको दिन, आज सोमबारको दिन, श्रावणको शुक्ल पक्षको अन्तिम सोमबार हामीले पूर्ण पात्रो गर्न सक्छौँ र आजको दिन व्रत समापन गर्न पनि सक्दछौँ भन्दै आउनुहोस् आजको राशिफल। मेष राशि। मेष राशि हुने जातकहरूको लागि रोकिएका कामहरूले तीव्र गति लिनेछन्। प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईको जित हुनेछ र सहकर्मीको सहयोगले पूर्ण साथ सपोर्ट पाउने योग रहेको छ। रोकिएका कामहरू बन्दै जानेछन्। रिसलाई नियन्त्रणमा राख्दा सम्बन्ध सुमधुर रहनेछ र आर्थिक क्षेत्रमा प्रगतिको योग छ। रोकिएका पुराना कारोबारहरूबाट फाइदा मिल्ने देखिन्छ। त्यस्तै वृष राशि। वृष राशि हुने जातकहरूको लागि सृजनात्मक क्षमतामा निखरता आउनेछ। गुप्त रूपमा गरिएका प्रयासहरू सफल हुनेछन्। अध्ययन तथा बौद्धिक क्षेत्रमा विशेष प्रगति हुनेछ। पारिवारिक वातावरण शान्त र रमाइलो रहने देखिन्छ। साथीसँगको आत्मीयता अझ बढ्दै जानेछ। आकस्मिक धन लाभको योग रहेको छ। स्वास्थ्य अनुकूल रहने देखिन्छ। त्यस्तै मिथुन राशि। मिथुन राशि हुने जातकहरूको लागि इष्टमित्र तथा साथीभाइको आगमनले कार्यक्षेत्र र घर परिवार दुवैतिर रमाइलो वातावरण बन्नेछ। दाम्पत्य जीवन सुखमय रहनेछ। रोकिएको धन प्राप्त हुनेछ। बाणीमा संयमता राख्दा आर्थिक लेनदेनका काममा सहज बन्दै जाने योग रहेको छ। त्यस्तै कर्कट राशि। कर्कट राशि हुने जातकहरूको लागि कार्यक्षेत्रमा तपाईको निर्णयको उच्च कदर हुनेछ। नयाँ जिम्मेवारी वा पदोन्नतिको सम्भावना रहेको छ। प्रेमी प्रेमिकाको सहयोगले अप्ठ्यारा परिस्थितिहरू सहज बन्दै जाने योग रहेको छ। सहकर्मीहरूको आलोचनाबाट विचलित नभई आफ्नो काममा विशेष ध्यान दिँदा राम्रो हुनेछ। त्यस्तै सिंह राशि। सिंह राशि हुने जातकहरूको लागि भाग्यले पूर्ण साथ दिनेछ। रोकिएका कामहरू आफ्नै प्रयास र उच्च आत्मविश्वासका कारण सहजै सम्पन्न हुँदै जाने देखिन्छ र जोडीहरूबीच रमाइलो भेटघाट र विचारको आदान प्रदान हुनेछ। प्रेम जीवन तथा प्रगाढ बन्दै जाने देखिन्छ। आर्थिक पक्ष सुदृढ हुनेछ। त्यस्तै कन्या राशि। कन्या राशि हुने जातकहरूको लागि सङ्कट वा चुनौतीको सामना गर्दै सफलता हात लाग्ने योग रहेको छ। अनुसन्धानमूलक कार्यबाट विशेष प्रगतिको योग रहेको छ र पठन पाठनमा मन लाग्नेछ। केही दूरी महसुस भए पनि आपसी विश्वासको कारणले गर्दा परिवारसँगको सम्बन्ध सुमधुर रहँदै जाने देखिन्छ र मनमा सकारात्मक सोचको विकास हुने देखिन्छ। त्यस्तै तुला राशि। तुला राशि हुने जातकहरूको लागि साझेदारीको व्यापारमा ठूलो सफलता मिल्नेछ। नयाँ सम्झौताका लागि दिन अनुकूल रहेको छ। वैवाहिक जीवन सुखमय बन्नेछ। कानुनी कागजहरूमा हस्ताक्षर गर्दाखेरि राम्रोसँग पढेर मात्रै गर्दा राम्रो हुनेछ। त्यस्तै फाल्टो खर्च हुन सक्छ। खर्चमा विशेष ध्यान दिँदाखेरि राम्रो हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने जातकहरूको लागि रोग र शत्रुहरू आफै परास्त हुनेछन्। कार्यक्षेत्रमा काम गर्ने जागर र उत्साह बढ्नेछ। परिवारका सदस्यहरूसँगको सम्बन्ध सुमधुर रहनेछ। पार्टनरसँगको मितियता सामप्यता बढ्दै जानेछ। खानपिनमा विशेष ध्यान दिनुहोला र भोजनबाट बच्नुभयो भने स्वास्थ्य अनुकूल रहने देखिन्छ। त्यस्तै धनु राशि। धनु राशि हुने जातकहरूको लागि सन्तानको सुख प्राप्त हुनेछ। बौद्धिक, कलात्मक तथा सृजनात्मक क्षेत्रमा ठूलो सफलता हासिल हुनेछ। प्रेम सम्बन्ध राम्रो हुनेछ। विवाह वा घर परिवारसँगको सम्बन्धमा मधुरता आउने योग रहेको छ। लगानीबाट जोखिमपूर्ण लगानीबाट टाढै रहँदाखेरि आजको दिन राम्रो हुने देखिन्छ। त्यस्तै मकर राशि। मकर राशि हुने जातकहरूको लागि घरायसी वातावरणको पूर्ण सहयोग मिल्नेछ। भौतिक सम्पत्ति, जग्गा जमिन वा वाहन जोडिन सक्ने योग रहेको छ। पैतृक सम्पत्तिबाट नाफा हुन सक्छ। पारिवारिक वातावरणमा केही विवाद आउन सक्छ र बोलीमा संयमता अपनाउँदाखेरि राम्रो हुनेछ। स्वास्थ्य अनुकूल नै रहने देखिन्छ। त्यस्तै कुम्भ राशि।
कुम्भ राशि हुने जातकहरूको लागि पराक्रम र आत्मविश्वास वृद्धि हुँदै जानेछ। छोटो तथा फलदायक यात्राको योग रहेको छ। साथीभाइको सहयोगले प्रेम सम्बन्धमा रमाइलो पलहरू बिताउन पाउनुहुनेछ र छिटो निर्णय लिने बानी बदल्दाखेरि आम्दानीका स्रोतहरू बढ्दै जाने देखिन्छ। खानपिनमा विशेष ध्यान दिनुहोला, फाल्टु खर्च नगर्दाखेरि राम्रो हुने देखिन्छ। त्यस्तै मीन राशि। मीन राशि हुने जातकहरूको लागि बोलीको प्रभावले कार्यक्षेत्रमा सबैलाई आकर्षित गर्न सक्नुहुनेछ। रोकिएका कार्यहरूले गति लिनेछन्। पारिवारिक वा जीवनसाथीको सम्बन्ध सुमधुर बन्दै जानेछ र मनमा प्रसन्नता छाउनेछ। आर्थिक पक्ष मजबुत हुने देखिन्छ। ऋण कसैलाई नदिँदाखेरि राम्रो हुनेछ। आजको दिनमा ऋण दिँदाखेरि फिर्ता आउन नसक्ने योग देखिएको छ। स्वास्थ्य अनुकूल नै रहनेछ भन्दै आजको पञ्चाङ्ग सो कार्यक्रमबाट म सुधा अच्युत प्रिया बिदा हुन चाहन्छु। हजुरहरू सबैको दिन मङ्गलमय रहोस्। नमस्कार।